राजतन्त्र सडेगलेको पाखण्डी सिद्धान्त भएको र ज्ञानेन्द्र शाह राजा नै नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। यसलाई कुनै सचेत मान्छेले स्वीकार्न नसक्ने र परिवारको सर्वोच्चता स्वीकार्नु भनेको अज्ञानता मात्रै नभएर कायरता पनि भएको दावी। 17,000का नामले माओवादीलाई अझै पनि बदनाम गर्ने कसरत भइरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। आफूहरूले शहीदका सपना पूरा गर्नका लागि जुन स्तरबाट काम गर्नुपर्थ्यो त्यो हुन नसकेको महसुस गरी अहिले शहीद बेपत्ता परिवारका र आफ्नै वर्गमा फर्किएर काम सुरु गरेको दावी। बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी निर्मला पन्तको केसमा नयाँ ढङ्गबाट गम्भीर अनुसन्धान थाल्न सीआईबीलाई गृहमन्त्री रमेश लेखकको निर्देशन। सूक्ष्म रूपमा अनुसन्धान गरेर दोषीलाई कारबाहीको दायरामा ल्याएरै छाड्ने दावी। प्रधानमन्त्री केपी शर्मा ओली भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तुर्कमेनिस्तानमा हुने दोस्रो संयुक्त राष्ट्र सङ्घीय सम्मेलनमा भाग लिन आज त्यहाँ जाँदै। आज राति 11:55 बजे फ्लाइ दुबईको उडानबाट दुबई हुँदै तुर्कमेनिस्तान जाने तयारी। जनार्दन शर्मालाई लक्षित गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने पार्टीको पद्धति नमान्नेहरूले आत्मालोचना गर्नुपर्छ। आजको बैठकमा सचिएर जाने कुरा भएको जिकिर। आबु खैरेनीको नजिकै ब्रेक फेल भएर एना पहराबाट खस्यो बस, दुईजना गम्भीर घाइते, तीनजनाको अवस्था भने सामान्य। नेपाल आदिवासी जनजाति महासंघले यस वर्ष पनि मौलिक रूपमा विश्व आदिवासी दिवस मनाउने। दिवसका अवसरमा सप्ताहव्यापी रूपमा विभिन्न जातीय समुदायको झाँकी तथा र्याली प्रदर्शन एवं विविध कार्यक्रमहरू प्रस्तुत गरिने। बहुविवाहलाई छुट दिने कानुन बनाइँदैछ भन्ने कुरा भ्रम मात्रै भएको कानुन मन्त्री अजय कुमार चौरासियाको दावी। भन्छन् त्यस विषयमा कानुन बन्ने होइन, बहुविवाहलाई छुट दिने गरी कानुन कुनै पनि हालतमा बन्दैन। नेपाली नागरिकको स्वास्थ्य सेवा प्रवाहमा नर्सहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको भनाई। चिकित्सकहरू सहजै उपलब्ध हुन नसकिरहेको नेपाल जस्तो देशमा नागरिक स्वास्थ्यका प्रमुख आधारस्तम्भ नर्सहरू भएको उल्लेख। करिब 15 लाख भूमिहीन दलित सुकुम्बासीलाई पूर्जा उपलब्ध गराउने सरकारको तयारी। भूमिहीन सुकुम्बासी र दलितको हकमा अहिले बसेको स्थानमा नै जग्गा दिने व्यवस्था। सभामुखहरूको छैटौं विश्व सम्मेलनबाट स्वदेश फर्किए सभामुख देवराज घिमिरे। नेपालको सहभागिता उपलब्धिपूर्ण रहेको दावी। नेपालमा अङ्ग्रेजी र गणित विषय पढाउने शिक्षक अभाव हुन थालेको युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको भनाई। सिपयुक्त जनशक्ति नेपालमा अभाव हुँदै जाँदा विदेशबाट श्रमिकहरू आएर उद्योग कल कारखानामा काम गर्ने गरेको तर्क। लेसी बगैँचाको घुस प्रकरणको अडियोमा बिचौलियाको भूमिकामा रहेका सुजन लामा नेकपा एमाले गण्डकी प्रदेश कमिटिबाट निलम्बित। बाहिरिएको थियो लामाले तत्कालीन सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तासँग बार्गेनिङ गरेको अडियो।